रविले बोलाएको सर्वदलीय बैठकमा गएनन् प्रधानमन्त्री र गृहमन्त्री। सबै दलको तर्फबाट एउटा संयुक्त अपिल आउँछ, सभापति रवि लामिछाने। बाघको संख्या बढेर 429 पुग्यो, चितवनमा मात्रै 145। सुनसरीका नागरिकलाई सरकारले अभिभावक छ भन्ने प्रत्याभूति गराउनुपर्छ, शङ्कर पोखरेलको जिकिर। गोपालमान श्रेष्ठको पार्थिव शरीरमा गगन थापाले ओढाए पार्टीको झण्डा। बाघ जोगाउन सफल नेपाल सामु अब मान्छे जोगाउने चुनौती। सर्वदलीय बैठकमा प्रचण्ड, प्रधानमन्त्रीले तत्काल सर्वदलीय संवाद थाल्नुपर्छ। सर्वदलीय बैठकमा गगन थापाले सोधे, यतिखेर सरकार के गर्दैछ, कहाँ छ? अर्थमन्त्री सोडियम वाग्लेको उद्योगीलाई आश्वासन, कच्चा पदार्थ र तयारी वस्तुको करमा सुधार गर्छौं। काङ्ग्रेस केन्द्रीय कार्य समितिको आकस्मिक बैठक सुरु। गगन थापाको प्रश्न, यति बेला प्रधानमन्त्री भाउ खाएर बस्ने हो र? पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई अस्पताल भर्ना, स्वास्थ्य अवस्था सुधारोन्मुख। गोपालमान श्रेष्ठको निधनमा पुतली बजार आज सार्वजनिक शोक बिदा। 1,20,000 क्याप्सुल लागु औषध सहित काठमाडौँको गाङखेलबाट 3 जना पक्राउ। सुदूरपश्चिमको तराई र अन्य 5 प्रदेशको पहाडी भूभागमा भारी वर्षा हुने। जापानमा शक्तिशाली भूकम्प, सपिङ मलमा विस्फोट, कम्तीमा 3 जनाको मृत्यु। प्रमुख निर्वाचन आयुक्तमान प्रस्तावित कार्कीमाथि सुनवाई हुँदै एकअर्कालाई प्रेम र सम्मान गर्दै सामाजिक सद्भाव कायम राख्न प्रधानमन्त्री बालेनको आह्वान। सुनसरी घटना जिम्मा सरकारले लिनुपर्छ, हामी आफ्नो जिम्मेवारी पूरा गर्छौं, गगन थापाको अपिल। सामाजिक सद्भाव र राष्ट्रिय एकताका लागि सबै दल एकै ठाउँमा उभिनुपर्छ, रासपा सभापति रवि लामिछाने। संयुक्त विज्ञप्ति जारी गर्दै सर्वदलीय बैठकको निर्णय। छैटौं म्याद सकिँदा पनि सकिएन सांसद भवनको काम, अब सातौंको तयारी। क्यान्सर अस्पतालमा किमो लगाउने बिरामीको उच्च चाप। धार्मिक संवेदनशीलता बुझ्न र तुरुन्तै आयोग बनाएर छानबिन गर्न राप्रपा सभापति राजेन्द्र लिङ्गदेनको माग। बाघ संरक्षणका लागि चुनौतीलाई समयमै सम्बोधन गर्न उपराष्ट्रपति यादवको आह्वान। सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन र सरकारको खोजी। सप्तरी भन्सारद्वारा गत आर्थिक वर्षमा 7 करोड 42 लाख राजस्व सङ्कलन। सर्वदलीय बैठकमा प्रचण्डको प्रश्न, सरकार किन साझा समाधानतर्फ अग्रसर हुन सकेको छैन? विदेशी स्थायी आवासीय अनुमति लिएको आरोपमा नापी अधिकृतसँग फेरि स्पष्टीकरणको माग। ट्रम्प प्रशासनले नयाँ चिनिया मानव अधिकार रोबोटमाथि प्रतिबन्ध लगायो। रवि लामिछानेले दिए गोपालमान श्रेष्ठलाई हार्दिक श्रद्धाञ्जली। सर्वदलीय बैठकमा गगन र प्रचण्डको आक्रोश, यस्तो बेलामा प्रधानमन्त्री खालु भएर बस्ने हो। प्रधानमन्त्री र गृहमन्त्री सुनसरी घटनामा गम्भीर भएनन्, भीमराज आङदेम्बेको अपिल। प्रमुख निर्वाचन आयुक्तमान प्रस्तावित मानबहादुर कार्कीको सुनवाई सुरु। प्रधानमन्त्री र गृहमन्त्रीले काम गरिराख्नु भएको छ, अहिले चर्का कुरा गर्ने समय होइन, रवि लामिछानेको जिकिर। इटहरीमा निकालियो सद्भाव र्याली। कर्फ्यू आदेशपछि सुनसरी जिल्ला अदालत पनि बन्द। विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार र ई भोटिङ प्रस्तावित प्रमुख निर्वाचन आयुक्त कार्कीको प्राथमिकता। माइती घरमा लघु वित्तीय पीडितको सामूहिक आमरण अनसन जारी। धार्मिक संवेदनशीलता बुझ्न र तुरुन्तै आयोग बनाएर छानबिन गर्न राजेन्द्र लिङ्गदेनको माग। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म राजन नेउपाने। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक र एक सेयर अवश्य गरिदिनुहोला र आफ्नो विचारमा लागेका कुरा हाम्रो भिडियोको कमेन्ट बक्समा पक्कै पनि छाड्नुहोला। आउनु सब लागौँ आजका मुख्य समाचारतर्फ। सरकारको नेतृत्व कला दल रासपाको आह्वानमा सुरु भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन शाह बालेन र गृहमन्त्री सुदन गुरुङ सहभागी भएका छैनन्। सुनसरी घटनाको विषय लगायत समसामयिक विषयमा छलफल गर्न रासपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक आह्वान गरेका हुन्। सुनसरीमा एकजनाको मृत्यु हुने गरी भएको घटनापछि सरकारको आलोचना भइरहेको छ, तर मधेसका विभिन्न ठाउँमा प्रदर्शन भइरहेको छ। तर सोही विषयमा छलफल गर्न बसेको बैठकमा समाचार तयार पार्दा सरकारका तर्फबाट मुख्य जिम्मेवारी मन्त्रीहरूको उपस्थिति छैन। सिंहदरबार स्थित सार्वजनिक लेखा समितिको हलमा सुरु भएको बैठकमा नेपाली काङ्ग्रेसका सभापति गगन थापा, संसदीय दलका नेता भीष्मराज आङदेम्बे, नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड एमाले, महासचिव शङ्कर पोखरेल, श्रम संस्कृति पार्टीका आर्यन राई, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, सांसद खुशबु ओली, जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका नेताहरू सहभागी भएका छन्। आउनु सब लागौँ अर्को समाचारतर्फ। रासपाका महामन्त्री विपिन आचार्यले सुनसरीको संवेदनशील घटनापछि सामाजिक सद्भाव र शान्ति सुरक्षा कायम गर्न राजनैतिक तहबाट पनि साझा सन्देश आवश्यक भएकाले सर्वदलीय छलफल परियोजना गरिएको बताएका छन्। अत्यन्तै संवेदनशील र दुखद घटना तथा त्यसले निम्त्याएको असहज अवस्थामा सामाजिक रूपमा फैलन सक्ने दोष न्यूनीकरण गरी सद्भाव र शान्ति सुरक्षा कायम गर्न प्रशासनिक प्रयास जारी रहँदा राजनीतिक रूपमा सामूहिक सन्देश र अपिलको आवश्यकताको बोध भएकाले छलफल आयोजना गरेका हौं, आचार्यले भने। आउनु सब लागौं अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सुनसरी घटनाको बारेमा सबै दलहरूले एउटै संयुक्त अपिल गरिने बताएका छन्। बुधबार सिंहदरबारमा रासपा सभापति रवि लामिछानेले बोलाएको सर्वदलीय बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै लामिछानेले भने, राजनैतिक रूपमा हामीले लड्ने मैदान फरक छ, तर यस्तो बेला हामी एकै ठाउँमा उभियौं। सबै दलको एउटा अपिल छिट्टै आउँछ। लामिछानेले यो बैठक दलहरूको तर्फबाट सरकारलाई ध्यान आकर्षण गराउनका लागि पनि भएको बताए। बैठकमा राजनैतिक दलका शीर्ष नेताहरूले आफ्नो धारणा र मार्गदर्शन राखेको सभापति लामिछानेले बताए। उनीहरूले सरकारको तर्फबाट अर्थमन्त्री सोडियम वाग्ले बैठकमा सहभागी भएको जानकारी दिए। आउनु सब लागौं अर्को समाचारतर्फ। अर्थमन्त्री डाक्टर सोडियम वाग्लेले कच्चा पदार्थ र तयारी वस्तुमा लाग्ने कर दर संशोधन गर्न तथा आयात महसुल घटाउन सरकार सकारात्मक रहेको बताएका छन्। मंगलबार अर्थ मन्त्रालयमा उद्योगी व्यवसायीहरूसँगको छलफलमा उनले निजी क्षेत्रलाई चलायमान बनाउन कर प्रणालीमा आवश्यक सुधार गर्ने आश्वासन दिएका नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चन्द्र ढकालले जानकारी दिए। छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व अध्यक्ष ढकालले अर्थमन्त्री वाग्लेले उद्योगी व्यवसायीका पूर्वाधार तथा बैंकिङ क्षेत्रसँग सम्बन्धित समस्या समाधान गर्न सकारात्मक प्रतिक्रिया दिएको जानकारी दिए। ढकालका अनुसार छलफलमा उद्योगीहरूले कच्चा पदार्थ र तयारी वस्तुमा लाग्ने करको दर तथा आयात महसुलका कारण निजी क्षेत्र समस्यामा परेको गुनासो राखेका थिए। उद्योगीको गुनासो सुनेपछि अर्थमन्त्री वाग्लेले आगामी दिनमा मन्त्री परिषद र मन्त्रालय लगत स्तरबाट निर्णय गरेर ती समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। आउनु सब लागौं अर्को समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन सुनसरीमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारलाई न्याय, पीडितलाई क्षतिपूर्ति र दोषीमाथि कानून बमोजिम कारवाही गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत सो प्रतिबद्धता जनाएका हुन्। घटनाबाट प्रभावित पीडितको पीडा सरकारले महसुस गरेको भन्दै उनीहरूले न्याय र क्षतिपूर्ति उपलब्ध गराउन सरकार प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। मान्छेको सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनु रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले लेखेका छन्, सरकारको सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदारलाई कारवाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने हो। सरकारले यो सबै काम यथाशक्य चाँडो गर्नेछ। प्रधानमन्त्रीले लेखेका छन्, फेरि पनि आग्रह गर्छु, मनमा छन् भने पनि तुस, रेस, डाहा, आक्रोशलाई हटाउनुहोला। उत्तेजित हुने वा गराउने कुनै पनि काम सरिक नभइदिनुहोला। सुरक्षित र संयमित भएर बसौँ। एकअर्कालाई प्रेम र सम्मान गरौँ। सामाजिक सद्भाव कायम राखौँ। सरकारको पहिलो दायित्व नागरिकको सुरक्षा सुनिश्चित गर्नु, पीडितलाई न्याय दिलाउनु र दोषीलाई कानुनी दायरामा ल्याउनु रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले सो दायित्व पूरा गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री शाहले सामाजिक घटनामा ज्यान गुमाएका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। आउनु सब लागौं अर्को समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पछिल्ला घटनाक्रम र सामाजिक सद्भाव बिथोलिने खतराप्रति सबै राजनैतिक दलहरू जिम्मेवार हुनुपर्ने बताएका छन्। उनीहरूले साम्प्रदायिक विद्वेष फैलाउने गतिविधि रोक्न सबै दलहरू एकै ठाउँमा उभिनुपर्ने साझा समझदारी बनेको जानकारी दिए। एक युवकको मृत्यु प्रकरणमा दोषीलाई कानुनी कारवाही हुन्छ। विद्रोह फैलाउने र एक समुदायको अर्को समुदायप्रति घृणा फैलाउने गतिविधि हुन नदिन सबै दलहरूबीच साझा समझदारी बनेको जानकारी दिए। बैठकको मुख्य निष्कर्षबारे जानकारी दिँदै लामिछानेले भने, कुनै पनि साम्प्रदायिक गतिविधि जसले एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, दोष र आक्रमण गर्ने स्थिति सिर्जना गर्छ, त्यसले कसैलाई फाइदा गर्दैन। यस्ता घटना हुँदा हामी सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिनुपर्छ भन्ने महसुस गरेका छौँ। एक युवकको मृत्यु भएको घटनालाई लिएर सोधिएको प्रश्नमा लामिछानेले यसलाई अत्यन्त गम्भीर विषय भन्दै सुरक्षा निकाय यसमा जिम्मेवार हुनुपर्ने बताए। उनले भने, घटना के भएको हो त्यसको सत्य तथ्य बाहिर आउन समय लाग्छ। अहिले नै विभिन्न अफवाह र षड्यन्त्रका पछाडि लाग्नुभन्दा जिम्मेवार प्रशासनले गर्ने निष्पक्ष छानबिनको पर्खाइमा छौँ। उनले दोषी देखिएका जोसुकैलाई पनि कानुनी कटघरामा ल्याउनु पर्ने, सरकारले यसमा ढिलाइ गर्न नहुने बताएका छन्। रासपा सभापति रवि लामिछानेले अहिले सद्भाव कायम राख्न सबैले भूमिका खेल्नुपर्ने समय आएकाले चर्का कुरा नगर्न अपिल गरेका छन्। बुधबार बिहान सर्वदलीय बैठकपछि उनले सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री र गृहमन्त्रीले काम गरिरहेको उल्लेख गरे। राजनैतिक दलहरूले गम्भीरताका साथ सुनसरी घटनालाई लिएको उल्लेख गर्दै सभापति लामिछानेले भने, प्रधानमन्त्रीले गर्नुपर्ने काम गरिराख्नु भएको छ, गृहमन्त्रीले गर्नुपर्ने काम गरिराख्नु भएको छ। अहिले शान्ति सद्भाव कायम गर्ने हो, अहिले चर्का कुरा गर्ने होइन। कसले बोल्यो कसले के बोलेन भन्ने होइन, सामाजिक सद्भाव भइदियोस् भन्ने हो। हिजोको अवस्था आन्दोलन र अहिलेको आन्दोलन फरक भएको उल्लेख गर्दै उनले नागरिकको ज्यान गएको घटनामा सबै गम्भीर हुनुपर्ने बताए। आउनु सब लागौं अर्को समाचारतर्फ। जिल्ला अदालत सुनसरी बुधबार बन्द भएको छ। सुनसरीको सदरमुकाम इनुरुवा नगरपालिका क्षेत्रमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेपछि बुधबार सम्पूर्ण न्यायिक तथा प्रशासनिक काम कारबाही बन्द गरेको हो। जिल्ला प्रशासन कार्यालय सुनसरीले मंगलबार रातिबाट अर्को आदेश नआएसम्मका लागि इनरुवा नगरपालिका सहित 10 पालिकामा कर्फ्यू आदेश जारी गरेको थियो। सोही परिस्थितिलाई मध्यनजर गर्दै अदालतले आज सेवा स्थगित गर्ने निर्णय गरेको अदालत प्रशासनले जनाएको छ। अदालतद्वारा प्रकाशित सूचना सेवा गराई कानुन व्यवसायी कर्मचारी तथा अन्य सम्पादनमा संलग्न सबैको सुरक्षा र सार्वजनिक हितलाई ध्यानमा राखी यो निर्णय लिएको उल्लेख गरिएको छ। अदालतले आजको दिनलाई शून्य समय मान्ने निर्णय गरेको छ। सूचना अनुसार आज अदालतमा उपस्थित हुनुपर्ने म्याद वा तारिक भएका व्यक्तिहरूको हकमा हदम्याद र तारिक गुर्जिने छैन। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरू माझ नेपालभर र विदेशभर भएका नयाँ र ताजा समाचार ल्याएर तपाईँहरू माझ म उपस्थित हुने नै छु। अहिलेलाई भने छुटिन्छु। बाई।